हेलो गुड मर्निङ सम्पूर्ण बुवाकाउँछ ब्लग हेरेर बसिरहनु भएको दर्शकवृन्दमा आज पनि नयाँ ब्लगको साथमा आएको छु म रश्मि भने। तपाईहरुको साथ सहयोगको मायाले गर्दा अर्को नयाँ भिडियो बनाउन उत्साहित भएको छु। आज चाहिँ के छ भने आजको ब्लग चाहिँ हामी 5 खपनदेखि खाँदबारी सदरमुकाम खाँदबारी जाँदैछौँ भन्नुपर्छ। अहिले म एक्लै छु, अरू माथिल्लो बाटो भाइ बहिनीहरू तिनजना आउँदै छ। अब हामी परतिर भेटेर हामी सँगै जाने। बिहानै भएकोले भिडियो त्यति राम्रो अहिले देखिएको छैन होला सायदै। हामी गाडी ट्याक्सी भेट्नको लागि बिहानै दगुर्दैछौँ, सायद भेट्छौँ भेट्दैनौँ। बर्खाको समय हो, बाटो कस्तो छ, कति बेला पुगिन्छ खाँदबारी र खाँदबारी जाँदा हामी जाँदाखेरि बाटोमा देखिएको दृश्यहरू देखाउनेछु। हामी चढ्ने भनेको चाहिँ पुराना बजारदेखि हो ट्याक्सी भनेको। ट्याक्सी पाएन भने कसरी जाने हो, अब हेरौँला केही विकल्प रहला। कृपया भिडियो अन्तिमसम्म हेर्दै रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोहरूलाई लाइक गर्नुहोला, तपाईँहरूको साथीभाइसम्म पुर्याउनको निम्ति हाम्रो भिडियोहरूलाई सेयर गरिदिनु होला। तपाईँहरूले नै साथ सपोर्ट गर्नुभयो भने फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्दै रहनुहोला। मेरो टिमहरू अगाडि गइसकेको छ, म पछि आउँदैछु। यहाँ पर्तिर पुगेछ, म भेट्नै लागेँ। बिहानै छ अहिले बिहानको 5 बजेको छ सायद, 5 बजेको भर्खरै 5 बजे यति उज्यालो हुन्छ। परदेखि देखेको देख्नु चाहिँ
अन्त अगाडि बसेर हुँदैन, छिटो हुन्छ होला।
होइन, गाडी के भयो अरे?
बिहान फोन गर्छु भन्थ्यो, गरेको छैन।
ल है दर्शक, हाम्रो टिम मेला भइसक्यौँ। हामी अब कुदेको कुदेकै छौँ ट्याक्सी भेट्नको लागि। खोइ हाम्रो सोल्टी देखिएन नि त। ल हामी चारजना देखिरहेको छौँ।
के आउँदै हुनुहुन्छ? आउँदै हुनुहुन्छ सोल्टी?
हामी चारजना खाँदबारी जाने भनेर हिँडेको, अब कहाँ पुगिन्छ है। ल हामी चिङ्खा खोला कट्यौँ, अझै हामी वाना बजार पुग्न 1 घन्टा लाग्छ, अलि लाग्दैन 1 घन्टा लाग्दैन।
अलि लाग्दैन।
ल हाम्रो पिच हुँदै गरेको बाटो यो के अरे गिटी चाहिँ किचिसकेको रहेछ नि,
अस्ति अलिक धुलो माटो देखिन्थ्यो, अहिले बालु माटो बगाएर
अहिले गिटी सबै गिटी हाल्यो, यता अलिकति पुरिदिइहालेछ, यता पनि घाटै लाग्यो।
परिहाल्यो।
यस्तै बाटो कुन दुनियाँमा बन्ने होला यता रहेछ नि त।
तर पिलर पनि गाडेछ। गाउँ गाउँमा हाम्रो
यतिको भए त के हुन्थ्यो नि त,
ट्याक्सी पनि यसै रन्किन्थ्यो नि।
के यहाँ जे पनि खोज्छ नि। हामी भैँसी चोक आइपुग्यौँ है दर्शन। यो भैँसी चोक हाम्रो भैँसी चोक भन्छ यसलाई। पहिले यहाँ भैँसी मार्थ्यो, अहिले त पुरै सहर बनेर मान्छे हराउने भइरहेछ, घरै घर भएर। पहिले खुइले डाँडा थियो, अहिले यस्तो भएको छ। यहाँ अब हाइवे चैनपुर बाह्रबिसी सडक यो तलको, यहीँबाट छुट्छ हाम्रो 5 खप्पन नगरपालिका 9 जाने। यो पिच हुनै लागेको छ हाम्रो। यहाँ के भन्छ एउटा गिटी थिच्ने काम चाहिँ सकिन्छ। अब अलकत्रा हान्नुमा यताबाट चैनपुरबाट आउने भने यता भनेको बाह्रबिसी जाने बाटो। माछा छ कि खै के छ, छ होला नि माछा। पोखरी चाहिँ खतरा बनाएको छ होइन।
खै अस्तितिर कतिजनाले भएर स्यापै पानी सुकेर थियो, माछा त छैन त।
पोखरी मात्रै हो त।
खै किन स्यापै पानी
ल दर्शक, हामी वाना बजार लगभग लगभग आइसक्यौँ। अब हाम्रो वाना बजार यहाँबाट सुरु हुन्छ।
यहाँबाट यस्तो छ नि त, यो बाटो पल्ट घुमेर चाहिँ माथि बाटो आउँछ कि बाटो, अनि यहाँबाट उता भनेपछि बारी छ कान्छा उता लागेको नि, यहाँ चाहिँ कसरी थाहाबाट उता जाने बाटो फेरि भयो।
यो तलको चाहिँ वाना माध्यमिक विद्यालय दर्शक, त्यति राम्रो देखिएन। त्यहाँ ट्याक्सी उपर गयो त एउटा त नि, तर त्यो यता अरूबाट गयो कि कहाँनिर लाग्ने ठ्याक्कै पर हो होइन, यहीँबाट हो।
काउन्टरबाट लाग्छ लाग्छ
काउन्टर अफिस नै छ यहाँ,
बसेको बोटा छ।
यो आफ्नै घरमा हो काउन्टर चाहिँ। त कुदी गएर हामीले गाडी पाउन साह्रो पऱ्यो वाना बजारमा।
लास्ट टाइम चाहिँ सबै फोन हानिबस्दो रहेछ अनि कहाँ।
बल्ल गाडी चढियो आउँछ दर्शक। पर्खिँदा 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 गाडीमा चढेर